कालो पदार्थ खान्थे भनियो।
कालो पदार्थ चाहिँ खाने हो। अब कालो पदार्थ खाने भनेको कुरा मैले अहिले पनि हेर्छु, धेरैले खान्छन् गाँजा नेपालमा चाहिँ, त्यो भन्ने र नभन्ने मात्रै हो। अब जाँड रक्सी पनि खाने त्यत्तिकै छैन, अहिले त अब यो कमन जस्तो भइसक्यो है। त्यसले गर्दा जाँड त्यो कालो पदार्थ खाएको भरमा त्यो भोइलेन्ट र त्यो सिचुएसन हुन्छ र त्यो गर्छन् भन्ने कुरो त्यसरी जोड्न चाहिँ मिल्दैन।
तपाईँ आफै ड्रग्स युनिटमा बसेर काम गरेको अफिसर हुनुहुन्छ।
त्यो मिल्दैन तपाईँको। त्यो फेरि गाँजा खाने मान्छे एग्रेसिभ हुँदैन। गाँजा खाने मान्छे एकदम नर्मल, एकदमै पेसिभ हुन्छ। फेरि तपाईँको यो चिन्ता चाडा हुन्छ, तपाईँको स्टिमुलेन्ट भन्छ। स्टिमुलेन्ट भने चाहिँ तपाईँको एग्रेसिभ बनाउँछ, कोकाइनहरू हुन्छ, क्र्याक्सहरू हुन्छ, यिनीहरू स्टिमुलेन्ट भयो होइन। अब डिप्रेसन भन्छ तपाईँको, त्यसलाई तल लैजाने, त्यो चाहिँ अब हिरोइन, ब्राउन सुगर, साउन्ड सुगरमा जान्छ। हेलिसिनोजन भन्छ तपाईँको, त्यो भ्रमोत्पादक भन्छ, झन् हर्मल्ल पर्ने, त्यो त गाँजा चरेस हो। गाँजा चरेस फेरि तपाईँको यो फिजिकल डिपेन्डेन्स पनि होइन, यो त साइकोलोजिकल डिपेन्डेन्स भन्छ।
भनेको गाँजा खाएर गोली हान्ने त्यही पनि एकदमै सार्प सुट गर्न चाहिँ सक्दैन।
अब अनि त्यो त उसको त्यो हतियार त्यस्तो खालको छ नि, हतियार खतरनाक थियो हतियार, त्यो विपन चाहिँ त तपाईँको फेटल विपन हो नि, हतियारको प्रयोगले पनि हुन्छ। त्यसले गर्दाखेरि अब उनले हानेकै हुन् कि होइनन् कि के भन्ने खालको। अब त्यहाँ फेरि दुईवटा चारवटा कुरा अघि तपाईँको कुरा गर्नुभएको थियो ल्याक्सको कुरा। हतियार भने जहिले पनि जुनसुकै ठाउँमा पनि कोतमा राखिन्छ। अब त्यो बेला हतियार उनलाई राख्ने स्वतन्त्रता दिएर कोठामा राख्ने गरिरहेको छ भन्ने सुनेको थिएँ मैले होइन। त्यो भए भने त्यो एउटा पहिल्यैबाटै एउटा तपाईँ लुप होल ल्याक्स भयो नि, सेक्युरिटी ल्याप्सेस भयो नि त्यो त। अब त्यो हो भने त्यो पनि एउटा अरू कारणमध्ये एउटा तपाईँको मैले चाहिँ के भने यो क्राइम के हुन्छ भन्दाखेरि तपाईँको विलिङनेस र अपर्च्युनिटी भन्छ कि, यो मेन्स रिया र एक्टस रियस भन्छ नि। इन्टेन्सन म गर्छु भन्ने एउटा इन्टेन्सन र एक्ट पनि हुने, तपाईँको त्यो साधन पनि भएपछि त्यसले ठ्याक्कै फेसिलिटेट हुन्छ। त्यो साधन भएन भने इच्छा मात्रै गरेर त सक्दैन नि होइन। त्यो बेला त्यो नभइदिए भएदेखि, त्यो अवस्था नभए भएदेखि हतियारै पाउँथेन कि। अब त्यसले गर्दाखेरि यो दुर्घटना हुने र तपाईँको आयोजित षड्यन्त्र हुने चाहिँ दुईवटा फरक हुन्छ कि। अब भइसकेपछि दुर्घटना भएपछि चाहिँ हामी दसवटा अनुमान बढी गर्छौँ, षड्यन्त्र त पहिलेबाटै सेट गरिसकेका हुन्छ, यो गर्छ। अब त्यो उनको षड्यन्त्र थियो त्यो भन्ने त भएन। त्यसले त्यो पहिल्यैदेखि म यसरी हान्छु र सिद्ध्याउँछु, खतम पार्छु भन्ने कुरो भन्दा हो कि त्यहाँको परिस्थितिको उपज हो त्यो।